हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। कार्यक्रम सन्दर्भमा सदाझै आज पनि हामी एकजना अतिथि लिएर यहाँहरू माझ उपस्थित भइसकेका छौँ। विविध समसामयिक विषयमा हामी यस कार्यक्रममा चर्चा गर्ने गर्दछौँ। यो क्रममा आज भने पछिल्लो समय नेपालीहरूको लागि, चाहे विद्यार्थीको लागि होस् अथवा अरू कसैको लागि पनि निकै आकर्षक गन्तव्य बनिरहेको छ अस्ट्रेलिया। किन बनिरहेको छ अस्ट्रेलिया आकर्षक गन्तव्य र कसरी समन्वय गरिरहेको छ नेपालीहरूलाई त्यहाँ, यो तमाम सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ अस्ट्रेलिया भिक्टोरिया राज्यका अवैतनिक महावाणिज्य दूत चन्द्र योञ्जन। स्वागत छ यसलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब जस्तो कि अहिले पछिल्लो समय भर्खर भने पनि मैले कि प्रायःजसो अब विद्यार्थीहरू हुन् अथवा अरू कोही काम गर्नको लागि जाने डेस्टिनेसन खोज्दा पनि कहाँ त भन्दा अस्ट्रेलिया चाहिँ पछिल्लो समय निकै नै चर्चामा छ र अस्ट्रेलिया नै प्रायःको गन्तव्य बनिरहेको देखिएको छ। के छ अहिलेको अवस्था ठ्याक्कै भनिदिनुहोस् न।
अब अस्ट्रेलिया एउटा चाहिँ एउटा राम्रै गन्तव्य हो भन्ने पनि अब हामीलाई लागेको छ र त्यो चाहिँ अब स्टुडेन्ट्सहरूले चाहिँ अब हाम्रो अब नेपाली विद्यार्थीहरूले डेफिनेटली त्यसलाई बुझेका छन्। अब दुई तिनवटा मेन कारणहरू, अब एक त अब विद्यार्थीहरूलाई चाहिँ अब पढिसकिसकेपछि चाहिँ त्यहाँको पर्मानेन्ट रेसिडेन्सी र फलोड बाई अब सिटिजनसिप हुने अब अपर्च्युनिटिजहरू हुन्छ त्यहाँनिर। अनि अब अर्को चाहिँ अब एक किसिमको चाहिँ मतलब के अरे एउटा मल्टिपल जम्प भनौँ न, अब चाहिँ अब पहिला पहिला अब 100 200 मान्छेहरू चाहिँ नेप्लिजहरू थियो भने 100 200ले रेकमेन्डेसन गरेर आफ्नो फ्यामिली अथवा आफ्नो साथीहरूलाई चाहिँ आऊ भनेर चाहिँ त्यो भन्थ्यो भने अब अहिले चाहिँ अब एकदमै धेरै भएको छ। अब अहिले झन् नियरली अब 1 लाख नै पुगिसक्यो होला हाम्रो नेपालीहरू। अनि गर्दाखेरि चाहिँ उहाँहरूले अब आफ्नो रिलेटिभ्सहरू आफ्नो मान्छेहरूलाई चाहिँ बोलाउँदाखेरि त्यो एकदमै मल्टिप्लाई भएर एकदमै धेरै त्यसरी चाहिँ वास्तवमा एकदमै अहिले बढिरहेको छ। र मात्रै अब अस्ट्रेलिया एक किसिमको एउटा गुड अपर्च्युनिटिज भएको अब कन्ट्री हो। It's a young र एक्सलेन्ट एउटा चाहिँ अपर्च्युनिटी भएको कन्ट्री हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ गइसकेपछि चाहिँ अब त्यहाँ अब हाम्रो नेप्लिजहरूले चाहिँ एकदमै राम्रो नै गरेको छ र त्यो राम्रो गरिसकेपछि अब डेफिनेटली अब त्यसको एफेक्ट चाहिँ अनि अरू इन्कमिङ अरू जेनेरेसनलाई हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ बढी नै राखेको छ एक्चुअली।
जस्तो तपाईँले भन्नुभयो राम्रो अपर्च्युनिटी छ, अवसरहरू छ त्यहाँ भनेर, के के छ जस्तो, के के अवसरहरू त्यहाँ त्यस्ता छन् जसले गर्दा यो चाहिँ एउटा गन्तव्यको लागि रोजाइ बन्न उपयुक्त छ र भइरहेको देखिएको कारण के हो तपाईँको एनालाइसिसमा?
हजुर, अब अस्ट्रेलिया अब one of the developed country, अनि अब त्यो डेभलप्ड कन्ट्रीमा पनि भेरी यङ कन्ट्री। अब यो चाहिँ एउटा मेच्योर्ड भनौँ न अब अमेरिका अथवा चाहिँ युके अथवा चाहिँ माथिखेर अरू कन्ट्री जस्तो चाहिँ एकदमै धेरै लामो हिस्ट्री भएको चाहिँ माथिखेर कन्ट्री होइन। It's a very young country अनि अब एकदमै रिचेस्ट अब कन्ट्री। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर अब डेफिनेटली अब मेन पावरहरूको चाहिँ सर्टेज छ र अब हाम्रो नेप्लिज मेन पावरहरू भनौँ न अब स्टुडेन्ट्सहरू गएपछि चाहिँ क्वालिफाइड भइसकिसकेपछि एउटा दक्ष जनशक्ति चाहिँ त्यो पैदा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कन्ट्रीको एउटा डेभलपमेन्टमा चाहिँ एकदमै त्यसले हेल्प गर्छ। र अब अस्ट्रेलिया एज अ एकदम डेभलप्ड सोसाइटी, त्यहाँको पोलिटिकल the leaders र त्यहाँको माथिखेर पोलिसी मेकर्सहरूले चाहिँ बेस्ट अफ the best क्यान्डिडेट्सहरू छानेर चाहिँ एउटा कन्ट्रीको एउटा चाहिँ डेभलपमेन्टमा चाहिँ युज गर्ने चाहिँ त्यो एउटा त्यो पोलिसी भएको कारणले गर्दाखेरि चाहिँ त्यसैलाई चाहिँ माथिखेर त्यो फलो गर्नुको लागि अब त्यो पोलिसी नै छ। त्यहाँबाट चाहिँ माथिखेर अब यो ग्रेजुएट भइसकिसकेपछि एक किसिमको चाहिँ अब क्वालिफाइड भइसकिसकेपछि उनीहरूले त्यहाँको चाहिँ सिटिजनसिपको लागि त्यहाँको पर्मानेन्ट रेसिडेन्सको लागि अप्लाई गर्नु सक्छ। अब त्यो अप्लाई गर्ने जुन अपर्च्युनिटी दिएको नै बाहिरबाट गएको चाहिँ माथिको यो जनशक्ति त्यहाँनिर चाहिँ बसोस् र त्यही कन्ट्रीलाई चाहिँ माथिखेर सपोर्ट गरोस् भन्ने चाहिँ माथिखेर त्यो चाहिँ पोलिसी हो। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ हाम्रो नयाँ पिँढी, अब हाम्रो नयाँ भन्दाखेरि अब स्टुडेन्टहरूले त्यो अपर्च्युनिटी डेफिनेटली देखेको छ र त्यो अपर्च्युनिटीलाई चाहिँ हाम्रो अब नेप्लिजहरू मात्रै होइन, संसारभरिबाट चाहिँ झन्डै अब चाहिँ मोर देन 200 कन्ट्रिजको मान्छेहरू चाहिँ त्यहाँनिर आउँछ र त्यो सबैले चाहिँ त्यही नै भन्दाखेरि अब बाटो चाहिँ फलो गर्ने हो।
तपाईँले यसो भनिरहँदाखेरि नि मलाई सोध्न मन लाग्यो, मैले बिचमा काटेँ।
त्यो
जस्तो नेपालमा ब्रेन ड्रेनको प्रब्लमलाई अहिले मेजर इस्युको रूपमा लिइएको छ।
एकदम
अहिले तपाईँले पनि भन्नुभयो त्यहाँको पोलिसी नै यस्तो छ कि अब एक त यङ डेभलपिङ कन्ट्री भयो, डेभलप्ड कन्ट्री छ, यङ भर्खरै हिस्ट्री उसको धेरै छैन, त्यसमाथि उसको पोलिसी नै संसारभरिका, नेपालका मात्र होइन संसारभरिका युथ्सलाई समेटेर त्यहाँको लागि कन्ट्रिब्युट गरून् भन्ने उनीहरूको पोलिसी हो। त्यो अनुसार उसले सुविधा दिएको छ भन्दाखेरि त त्यो सुविधा प्रयोग गर्ने हुँदा यता फर्किएर त्यहाँ सिकेर जानेर बुझेर यहाँ फर्केर आउलान् भन्ने अपेक्षा चाहिँ नगर्दा भयो त्यसो भए।
एकदम हो, त्यो हो। त्यो वास्तवमा के अरे त्यो एउटा अलिकति मात्रै के अरे एउटा चाहिँ एउटा कन्फ्युजनको सब्जेक्ट छ त्यो। एक्चुअली अस्ति भर्खरै म चाहिँ के अरे यो हाम्रो अब Tasmania is one of the state, 8वटा स्टेटहरू छ। 8वटा स्टेटमध्येमा चाहिँ तास्मानिया चाहिँ अहिलेको एकदम ग्रोइङ the state हो। अब त्यहाँको चाहिँ के अरे अब यो स्किल्स डेभलपमेन्टको चाहिँ त्यहाँको चाहिँ के अरे हेडसँग चाहिँ मेरो मिटिङ भइरहेको थियो। अनि उहाँहरूले चाहिँ अब त्यो उहाँहरूको क्लियर पोलिसी नै हामी चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू आएर खालि यहाँ आएर पर्मानेन्ट बनाएर त्यसपछि चाहिँ मतलब यहाँबाट गएको देख्नु माग्दैन, हामी चाहिँ उनीहरू चाहिँ यहाँनिर चाहिँ सेटल गरेको देख्न माग्छौँ हामी। त्यही भएर नै हामीले पोलिसी बनाउँदाखेरि चाहिँ उनीहरू आएर मिनिमम पनि 2 वर्ष बसेको हुनुपर्छ अथवा लाइफ लङ यहाँ बसेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मतलब के अरे पोलिसी हो। अनि त्यति बेला मैले एक्चुअली मतलब के अरे उहाँलाई चाहिँ त्यही नै कुरा गरेको थिएँ। मतलब कि जस्तो अब हाम्रो नेपालबाट अब नेपाल पनि अहिले चाहिँ मतलब के अरे हामीलाई एकदमै दक्ष जनशक्तिहरू चाहिरहेछ। हाम्रो चाहिँ मतलब के अरे अब चाहना चाहिँ यहाँबाट स्टुडेन्ट जाओस्, पढोस्, एकदम नलेजहरू लिएर आओस्, त्यसपछि चाहिँ मतलब के अरे हाम्रो कन्ट्रीलाई नै कन्ट्रिब्युसन गर्ने चाहिँ मतलब के अरे चाहिँ त्यो चाहिँ मतलब त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको पोलिसीले त हामीले त घाटा लाग्छ भन्दाखेरि तर that's what it is, अब यही नै हो हाम्रो पोलिसी भन्ने उहाँहरूको मतलब के अरे अब त्यो। तर त्यो चाहिँ सबै ठाउँमा हुँदैन फेरि। मतलब के अरे अब अस्ट्रेलियाको चाहिँ अहिले जनसङ्ख्या एकदम कम्ती छ नि त, वास्तवमा के अरे नेपालभन्दा मोर देन 50 टाइम्स के अरे बेसी ठुलो कन्ट्री हो त्यो, तर चाहिँ मतलब जनसङ्ख्या चाहिँ नेपालभन्दा पनि कम्ती छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको यो एकदम भन्दाखेरि दक्ष जनशक्तिहरू चाहिँ जति हुन्छ उनीहरूको बढाउने नै उनीहरूको चाहिँ अब भ्यू छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अहिले जहाँ जहाँ चाहिँ जनता कम्ती छ, जस्तै मात्रै के अरे विभिन्न स्टेट अघि मैले भने त्यहाँको सबभन्दा ठुलो अब धेरै जनसङ्ख्या भएको न्यू साउथ वेल्स र भिक्टोरिया हो। तर अरू लट अफ यो स्टेट्सहरूमा चाहिँ एकदमै कम्ती जनसङ्ख्या छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो पोलिसी नै बनाएको छ, कतिवटा स्टेटहरूमा चाहिँ त्यो स्पेसल फेसिलिटिजहरू नै दिएर त्यो चाहिँ मतलब के अरे इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ त्यतातिर तान्ने, त्यतातिर सेटल गराउने, त्यो चाहिँ मतलब के अरे उनीहरूको पोलिसिज हो। तर जस्तो अब सिडनीमा भयो, मेलबर्नमा भयो, ठुल्ठुलो सिटिजहरूमा चाहिँ उनीहरूले चाहिँ आएर बसोस् भन्दाखेरि पनि आओस्, पढोस्, त्यसपछि चाहिँ मतलब के अरे कि त यो रिजनलतिर गएर सेटल गरोस् कि त आफ्नै कन्ट्री गएर चाहिँ मतलब के अरे उनीहरूले चाहिँ त्यहाँ सर्भिस गरोस्। अब सबै कन्ट्रीको मान्छेहरू त्यसरी अब बस्दैन, तर धेरै जसो अब डेभलपिङ कन्ट्रीको मान्छेहरू चाहिँ त्यहीँनिर सेटल गर्छ। जस्तै अब हाम्रो नेपालकै हेर्ने हो भने I think majority हाम्रो नेपालिजहरू त्यहाँ गएर त्यहाँनिर सेटलमेन्ट गर्नु नै रुचाउँछ। तर जस्तै अब कोरियाको भयो, इभेन भन्दाखेरि अब अरू चाइनाको भयो, जापानको भयो, अरू उनीहरू सिङ्गापुरको भयो, उनीहरू त त्यहाँ गएर सेटलमेन्ट गर्ने भन्ने उनीहरूको भ्यू हुँदैन। उनीहरू चाहिँ खालि जाने, पढ्ने, त्यसपछि चाहिँ आएर आफ्नै कन्ट्रीमा चाहिँ सर्भिस गर्ने हुन्छ नि त।
भनेपछि त्यहाँ अब सेटलमेन्टको सम्पूर्ण व्यवस्था सकेसम्म त्यहीँ रहोस् भन्ने हिसाबले पोलिसी बनाइएको छ भनेपछि यसरी हेर्दा चाहिँ नेपाललाई फर्किएर आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्दा पनि त्यहाँ अपर्च्युनिटी देखिया छ होइन?
ज्यू,
त्यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि हामी यहाँबाट गइरहेछौँ अथवा त्यसमा तपाईँ यहाँको हाम्रो सिस्टमको पनि रोल प्ले देख्नुहुन्छ कि हामी आफ्नो जनशक्तिलाई आफ्नोतिर ल्याउन सकिरहेका छैनौँ भन्दा हाम्रो सिस्टमको पनि त्यहाँ केही देख्नुहुन्छ अथवा त्यसलाई समन्वय कसरी गर्न सकिएला तपाईँले हेर्दा?
त्यो डेफिनेटली भन्दाखेरि अब हाम्रो भन्दाखेरि अब यो दक्ष जनशक्ति चाहिँ किन यहाँबाट चाहिँ अब पलायन भइरहेछ भन्दाखेरि चाहिँ कन्ट्रीमा अपर्च्युनिटी नभएर हो नि त। अब हाम्रोमा चाहिँ मात्रै अब पोलिटिकल इन्स्टेबिलिटी छैन, यहाँनिर चाहिँ मात्रै अब इन्डस्ट्रिजहरू जति पनि मात्रै अब इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू हुनुपर्ने जुनहरू त्योहरू भइरहेको छैन। नभएपछि चाहिँ अब मान्छेहरूले त जसले पनि अपर्च्युनिटिजहरू खोज्छ नि, तर कन्ट्रीमा नै हामीले चाहिँ एउटा चाहिँ मात्रै इम्प्लोइमेन्टको जेनेरेसन गर्न सक्यौँ भने, यहाँको पोलिटिकल स्टेबिलिटी भयो भने अब त्यसपछि त मात्रै के अरे त्यो मान्छेहरू बाहिर जाँदैन डेफिनेटली। गर्दाखेरि चाहिँ मात्रै के अरे अब यो हाम्रो एउटा कन्ट्रीकै एउटा चाहिँ मात्रै के अरे अब पोलिटिकल अब यो सिचुएसन, यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अब मान्छेहरू बाहिर जान्छ। तर अब हामीले त्यसलाई चाहिँ एकदमै नेगेटिभली हेर्नुपर्छ जस्तो पनि लाग्दैन। किन भन्दाखेरि चाहिँ अब भनौँ न हाम्रो पालामा हामी जति बेला युनिभर्सिटी पढ्थ्यौँ यहाँनिर, अब त्यो टाइममा चाहिँ त्यति बेलाको हाम्रो यहाँको सिस्टम र अहिलेको यहाँको सिस्टममा कति एकदमै हामी भास्ट डिफरेन्स देखाएको छौँ। एकदमै धेरै अहिले चाहिँ डेभलपमेन्ट भइरहेछ। त्यो किन भएको भन्दाखेरि चाहिँ गएको भनौँ न भन्दाखेरि 10-15 वर्षभित्रमा धेरै मान्छेहरू बाहिर गयो, त्यहाँको चाहिँ बाहिरबाट चाहिँ सिक्यो, नयाँ टेक्नोलोजिजहरू मात्रै उनीहरूले थाहा पायो, नयाँ कुराहरू थाहा पायो, फेरि फर्केर आएर अहिले जुन किसिमले देशमा एक किसिमको चाहिँ एउटा डेभलपमेन्ट भइरहेछ त्यो किसिमको पोजिटिभ हो। त्यसले चाहिँ हामीले ब्रेन ड्रेन मात्रै होइन, हाम्रो चाहिँ वास्तवमा ब्रेन गेन पनि गरिराखेका छौँ। अब म त वास्तवमा के अरे अब लास्ट टाइम आउँदा र अहिले आउँदा कति फरक देखिरहेको छु। अहिले म त के अरे अब अस्ति म यहाँ एउटा सुपर मार्केट भन्दाखेरि चाहिँ म त के अरे यो किसिमको सपिङ कम्प्लेक्सहरू अहिले चाहिँ ऊ भएको रहेछ। अब त्यहाँ जाँदाखेरि चाहिँ म नेपालमा छु जस्तै लागेन एक्चुली, म त अरे म त अस्ट्रेलियामै छु कि जस्तो मलाई फिल भयो। किनभने एकदम त्यहाँभित्रको मात्रै के अरे रमझमहरू, त्यहाँभित्रको चाहिँ मात्रै के अरे अब त्यो फेसिलिटिजहरू, इभन रेस्टुरेन्ट्सहरू, क्याफेजहरू अहिले कति राम्रो चाहिँ भइरहेको रहेछ। पहिला चाहिँ त्यस्तोहरू हुँदैन थियो नि त। त्यो सबै मान्छेहरू बाहिर गयो, सिक्यो, त्यसपछि यहाँ आएर उनीहरूले इम्प्लिमेन्टेसन गर्यो। गर्दाखेरि चाहिँ ब्रेन ड्रेन भन्दा पनि ब्रेन गेन पनि हुन्छ कन्ट्रीलाई। त्यसले गर्दाखेरि चाहिँ I think it's good.
के अब शैक्षिक गुणस्तरको कुरा गरौँ, कस्तो छ त्यहाँको शैक्षिक गुणस्तर चाहिँ?
जी हो, शैक्षिक गुणस्तर एकदमै अब त्यहाँको डेफिनेटली अब राम्रो छ। किन भन्दाखेरि चाहिँ म त के अरे अब त्यहाँको अब पोलिसिज मेकर्सहरूले चाहिँ म त के अरे पोलिसी बनाउँदाखेरि चाहिँ अब स्ट्रिक्ट पोलिसी बनाएको हुन्छ, त्यो पोलिसी फलो गर्नुपर्ने हुन्छ र त्यो पोलिसी फलो गरेपछि चाहिँ त्यसको क्वालिटी डेफिनेटली राम्रो हुन्छ। अनि जसले चाहिँ अब त्यो पोलिसी फलो गर्दैन अनि त्यसपछि चाहिँ क्वालिटी मेन्टेन गर्दैन, उनीहरूको चाहिँ मतलब के अरे उनीहरूले त्यसलाई चाहिँ अब उनीहरू सर्भाइभल हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली क्वालिटी त it's a very high quality हुन्छ।
जस्तो नि अब अपर्च्युनिटी छ, क्वालिटी छ, तर पनि अहिले पछिल्लो समय कतिपय विकसित देशमा नेपालबाट आशा बोकेर गएका विद्यार्थीहरू, मैले अस्ट्रेलियाको मात्रै कुरा गरिनँ, अन्य देशमा पनि गएका विद्यार्थीहरूको आत्महत्या गर्ने क्रम बढेको देखिएको छ र अस्ट्रेलियामा पनि फ्रिक्वेन्टली यो घटनाहरू चाहिँ पछिल्लो समय हेर्ने हो भने बढेको देखिएको छ।
ज्यू हो।
किन यस्तो भइरहेको छ?
अब त्यो चाहिँ मात्रै के अरे अब यो जति पपुलेसनहरू बढ्दै गयो प्रब्लम्सहरू बढ्दै जान्छ। अब पहिला पहिला पनि नभएको होइन, यो पहिला पहिला पनि यस्तोहरू भएको हो, तर पहिला पहिला चाहिँ कम्ती सङ्ख्यामा हुन्थ्यो। अब अहिले चाहिँ अलिकति मात्रै के अरे बढ्दो सङ्ख्यामा छ। त्यसले त्यो बढ्दो सङ्ख्या भएको कारण नै बेसी पपुलेसन भइसकेपछि त्यो सङ्ख्या पनि बढेको हो। त्यसले गर्दाखेरि चाहिँ अब फ्यु थिङ्सहरू जस्तै मात्रै के अरे अब नयाँ ठाउँमा गएपछि सुरु सुरुमा एडजस्टमेन्ट हुन अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि चाहिँ अब यहाँनिर अब प्रायः जसो भनौँ न मात्रै के अरे अब टिनेज सिद्धिएर चाहिँ त्यसपछि चाहिँ मात्रै के अरे अब 20-22 वर्षको नानीहरू त्यहाँनिर जान्छ। यहाँनिर सबै आमा बाउको डिपेन्डेन्टमा बसेको हुन्छ। सट्टै त्यहाँनिर एक्लै गएपछि चाहिँ त्यसपछि जुन उनीहरूलाई अब एङ्जाइटी हुन्छ एक किसिमको चाहिँ मात्रै के अरे कतिले त्यसलाई चाहिँ डाइजेस्ट गर्नु सक्दैन, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ मात्रै के अरे प्रब्लमहरू त्यसरी आएको हुनसक्छ। त्यसपछि अर्को चाहिँ अब भर्खर यङ म्यारिड कपुलहरू गएको हुनसक्छ। त्यसपछि चाहिँ उनीहरूको चाहिँ एकअर्कामा चाहिँ मात्रै के अरे अब त्यो एउटा चाहिँ फ्यामिलीमा के अरे अब समस्याहरू आउन सक्छ, त्यसलाई डाइजेस्ट गर्नु उनीहरूले सकिरहेको हुँदैन। अनि यस्तै यस्तै विभिन्न विभिन्न कारणले गर्दाखेरि र कतिपय चाहिँ मात्रै इभन बुढाबुढी नै पनि त्यहाँनिर जान्छ। त्यहाँ गइसकिसकेपछि चाहिँ अब नानीहरूसँग मनमुटावहरू पनि हुनसक्छ। अनि त्यो किसिमले चाहिँ फेरि अब त्यहाँ गइसकेपछि चाहिँ अब उनीहरूलाई चाहिँ अब त्यो दुःख सेयरिङहरू गर्ने चाहिँ मात्रै के अरे त्यो हुँदैन। यो विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो घटनाहरू घटेको हामीले पाइराखेका छौँ।
के छ जस्तो अब घटनाहरू यस्तो घटिरहेको छ, बढी पनि रहेछ, तपाईँले पनि भन्नुभयो, केही कारणहरू पनि तपाईँले भन्नुभयो, त्यसलाई न्यूनीकरण गर्न, त्यस्ता घटना हुन नदिनको लागि केही पहलहरू तपाईँहरूको कार्यालयहरूबाट, तपाईँहरू जो त्यहाँ अलरेडी इस्ट्याब्लिस हुनुहुन्छ, यो सबै कुराहरू बुझ्नु भएको छ, नजिकबाट देख्नु भएको छ, तपाईँहरूबाट केही कोसिसहरू भएको छ अहिले पछिल्लो समय?
अब त्यसको लागि अब हामीले अब यो ठक्कै अब यस्तै गर्छौँ भन्ने खालको चाहिँ मात्रै के अरे अब त्यो, किनभने त्यो चाहिँ अब एक्सपिरियन्स नम्बर वान त मात्रै के अरे अब हाम्रोमा त्यो इन्फर्मेसनहरू आउनु पऱ्यो। कतिपय कुराहरू चाहिँ मात्रै के अरे अब त्यो आउँदैन। अब म त त्यहाँनिर अब अस्ट्रेलियामा बसेको झन्डै अब नियरली 30 इयर्स भइसक्यो। अब यो समयभित्रमा हामीले धेरै मात्रै के अरे विभिन्न एक्सपिरियन्सहरू गरेका छौँ र मात्रै के अरे अब हामीले चाहिँ अब सकेसम्म अब एडुकेसनल मान्छेहरूलाई चाहिँ मात्रै के अरे अब आउँदाखेरि नै अब एम्बेसीमा अथवा चाहिँ मात्रै के अरे कन्सुलेट अफिसमा रजिस्ट्रेसन गरेर चाहिँ मात्रै के अरे गयो भने चाहिँ अनि हामीलाई थाहा हुन्छ मात्रै के अरे को मान्छेहरू कतातिर छ, अनि हामीले उनीहरूलाई चाहिँ इन्फर्मेसनहरू दिन सक्छौँ मात्रै के अरे त्यहाँ हुने समस्याहरूको बारेमा। तर अब अहिले त मात्रै के अरे हाम्रो त्यहाँ अब नेपालिज मिडियाहरू पनि एकदमै धेरै बढिरहेको छ। त्यसपछि चाहिँ मात्रै के अरे अब हाम्रो थुप्रै अर्गनाइजेसनहरू हरेक मात्रै के अरे स्टेटहरूमा चाहिँ मात्रै के डिफ्रेन्ट अर्गनाइजेसन छ, जस्तै अब एनआरएन नै छ, जस्तै हाम्रो भिक्टोरियामा एनएबी भन्छौँ हामीले चाहिँ नेपालिज एसोसिएसन अफ भिक्टोरिया, अनि त्यस्तै विभिन्न मात्रै के अरे अरू सङ्घ संस्थाहरू त्यहाँनिर छ। र मात्रै के अरे अब सबैजनाले आफ्नो आफ्नो किसिमले चाहिँ त्यो एडुकेसनल त्यो प्रोग्रामहरू चाहिँ अब चलाइरहेको नै हुन्छ र त्यो घटना चाहिँ अब सकेसम्म अब हाम्रो कम्ती होस् भन्ने नै हाम्रो चाहना हो। तर मात्रै के अरे अब त्यो हरेक मान्छेको घर घरमा त हामी पुग्न सक्दैनौँ र मात्रै के अरे अब मान्छेहरूलाई अब कहाँ उनीहरूको
होइन, तर जस्तो नि विद्यार्थीहरू यहीँबाट जाँदाखेरि नै उनीहरूलाई त्यहाँको अवस्थाबारे राम्रो जानकारी नभएर हो अथवा जुन कुराहरू तपाईँले पहिल्याउनु भएको छ त्यो कुरालाई यहाँबाट जाँदाखेरि नै, किन प्रोसेस त धेरै हुन्छ नि त, प्रोसेसमै लगभग 6 महिनादेखि 1 वर्ष त लगाएर गएका हुन्छन्।
एकदमै एकदमै हो।
त्यो समयमा उनीहरूलाई मेन्टली त्यो किसिमले प्रिपेयर गर्नको लागि त्यस्तो कुनै व्यवस्था, केही पहल गर्न सकिन्न जसले गर्दा त्यहाँ जाँदाखेरि त्यो नयाँ नहोस् अथवा यो चिज चाहिँ गर्नुपर्छ भन्ने एक किसिमको प्रिपरेसन होस् र यो सिचुएसन नआओस्?
हो त्यो त्यसको लागि नै वास्तवमा के अरे हामीले चाहिँ त्यो एडुकेसनल अघि कुराहरू गरेँ नि मैले। हामीले चाहिँ मात्रै के अरे जस्तै अब अहिले हामीले एम्बेसी र मात्रै के अरे कन्सुलेटबाट पनि हामीले चाहिँ अस्ति भर्खरै मात्रै यो एक किसिमको चाहिँ मात्रै अब सेमिनार जस्तो हामीले गरेका छौँ, एक किसिमको ग्यादरिङ। हाम्रो जम्मा 5वटा कन्सुलेट अफिसहरू छ अस्ट्रेलियाभरिमा, न्यू साउथ वेल्समा, क्विन्सल्यान्डमा, वेस्टर्न अस्ट्रेलियामा, भिक्टोरियामा र साउथ अस्ट्रेलियामा। अनि हाम्रो अहिले नयाँ एम्बेसडर जानुभएको छ लकी शेर्पाज्यू, उहाँले एकदमै राम्रो अहिले कामहरू गरिराख्नु भएको छ। अनि उहाँकै एउटा चाहिँ पहलमा हामीले चाहिँ एक किसिमको चाहिँ अल डे सेमिनार्स गरेका थियौँ। अनि त्यो सेमिनार्समा चाहिँ समस्याहरू के के छ त, हाम्रो नेपालिजहरूले चाहिँ मात्रै के अरे भोगिरहेको समस्याहरू के के छ र हामीले कसरी त्यसलाई चाहिँ मात्रै हेल्पहरू गर्न सक्छौँ, त्यसलाई कसरी चाहिँ मात्रै हामी फेसिलिटेटहरू गर्न सक्छौँ। अब यो गर्दाखेरि चाहिँ सबभन्दा बेस्ट भनेको नै त्यहाँको कम्युनिटी भनेदेखि कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरू छ। त्यो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूसँग चाहिँ सहकार्य गरेर त्यसपछि चाहिँ मात्रै के अरे अब त्यो डिफ्रेन्ट अर्गनाइजेसनहरूको थ्रुबाट अनि त्यो चाहिँ गर्ने भन्ने हाम्रो चाहिँ प्लानहरू छ र त्यो हामीले अहिले गरिराखेका छौँ। र अनि त्यसमा एउटा एक्जाम्पलको लागि चाहिँ हामीले चाहिँ मात्रै एउटा बुकलेट बनाउने मात्रै के अरे अब त्यहाँ आउँदाखेरि चाहिँ समस्याहरू चाहिँ के केहरू हुन्छ र त्यसपछि त्यहाँ नआउँदाखेरि चाहिँ को कोलाई चाहिँ सम्पर्क गर्ने। जस्तै मात्रै के अरे भनौँ न हामीले अब अस्ट्रेलियाबाट चाहिँ मात्रै के अरे अब अघि गुणस्तरको पनि हामीले कुरा गऱ्यौँ। अब अस्ट्रेलियामा चाहिँ मात्रै के अरे अब पासपोर्टहरू चाहिँ उनीहरूले इस्यु गर्ने बेलामा नै त्यसपछि चाहिँ उनीहरूले एउटा यत्रो ठुलो बुकलेट दिन्छ। त्यो बुकलेटमा चाहिँ उनीहरूको सबै इन्फर्मेसन्सहरू हुन्छ त्यहाँनिर, किनभने पासपोर्ट मान्छेले लिनेको मतलब नै ट्राभल गर्नुको लागि भनेर गर्दाखेरि ट्राभल गर्दाखेरि चाहिँ कुन कुन देशमा के के चाहिँ मात्रै के अरे सम्पर्क गर्ने कहाँ कहाँहरू छ, त्यसपछि चाहिँ मात्रै के अरे को कोलाई कन्ट्याक्ट गर्नुपर्ने, समस्या भयो भने के गर्ने, त्यो सबै इन्फर्मेसन उनीहरूले दिएको हुन्छ। अब त्यसरी नै हामीले पनि कुनै एउटा चाहिँ मात्रै एउटा बुकलेट बनाएर त्यो चाहिँ यहाँको एजेन्सी अब स्टुडेन्ट एजेन्सी नैको थ्रुबाट अलमोस्ट 100% the मान्छेहरू सबै एजेन्सीको थ्रुबाट जान्छ भनेपछि चाहिँ एजेन्सीको त्यो चाहिँ मात्रै अफिसहरूमा चाहिँ उनीहरूलाई त्योहरू राखिदिने, त्यसपछि यहाँको मात्रै अस्ट्रेलियन एम्बेसीमा पनि त्योहरू राखिदिने, अनि विभिन्न ठाउँमा त्यो राखिदिएपछि चाहिँ त्यो एउटा चाहिँ मात्रै मान्छेले पढेर चाहिँ त्यो एउटा चाहिँ पहिल्यै थाहा हुन्छ भन्ने त्यो एउटा पहल चाहिँ एउटा इक्जाम्पल चाहिँ त्यो खालकोहरू हामी गर्ने भनिराखेका छौँ।
ओके, हजुर। अब जस्तो नि नेपालमा नै यतिका धेरै अब स्टुडेन्टहरूको आफ्नै समस्या छ, गइरहेछन्, एउटा आशा छ, र पनि कन्सुलर कार्यालयको कुरा गर्नुपर्दा नेपालमा छैन होइन भन्दाखेरि यसले कस्तो असर गरेछ?
ज्यू। नेपालमा कस्तो के, नेपालमा के छैन भन्नुभएको?
नेपालमा कन्सुलर कार्यालयसँग डाइरेक्ट हामीले काम गर्न सक्दैनौँ, दिल्ली जानुपर्छ होइन।
ज्यू।
त्यसको लागि यसले त अप्ठ्यारो त पारिरहेछ नि, सायद यहीँ नै त्यो सुविधा हुन्थ्यो भनेदेखि यस्ता कुराहरूमा अलिकति प्रिपेयर गराउनको लागि सजिलो हुन्थ्यो कि?
अस्ट्रेलियन कन्सुलर कार्यालय भन्नुभएको?
हजुर हजुर,
ए, अस्ट्रेलियन एम्बेसी चाहिँ छ यहाँनिर पनि, अनि तर के अरे भिजाको लागि चाहिँ अब दिल्लीमा नै जानुपर्ने हुन्छ।
हो, दिल्ली हो।
अनि अब त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ के अरे अब अस्ट्रेलियन गभर्मेन्टले त्यो डिसिजन गरेको र त्यसमा हामीले हरेक टाइममा कुराहरू उठाइराखेका छौँ। अहिले भर्खरै हाम्रो एम्बेसडर ज्यूले पनि उहाँले चाहिँ भन्दाखेरि यो अस्ति फरेन मिनिस्टरलाई चाहिँ अस्ट्रेलियन फरेन मिनिस्टरसँग चाहिँ मिटिङ गरेर उहाँले त्यति बेला पनि रेज गरिराख्नु भएको छ। तर अब यो अब उनीहरूको मामला हो यो चाहिँ के अरे अब हामीले चाहिँ अब त्यसमा रिक्वेस्ट मात्रै गर्ने हो, हामीले केही इन्फ्लुएन्सहरू गर्न सकिँदैन।
सो दूतावाससँग कन्सुलर र दूतावासको चाहिँ कस्तो छ सम्बन्ध अथवा कसरी सहकार्य समन्वय कसरी भइरहेछ त?
हाम्रो नेप्लिज एम्बेसी र कन्सुलेट अहिले चाहिँ अब we work together. अब चाहिँ अब कन्सुलेट अफिसहरू भनेको चाहिँ अब लोकल लेभलमा चाहिँ अब त्यहाँ के के समस्याहरू भइरहेछ, कसो भइरहेछ, त्यसलाई चाहिँ मात्रै के अरे अब कोअर्डिनेसन गरेर त्यसलाई चाहिँ रिजल्भ गर्ने हो। त्यसपछि चाहिँ अब एम्बेसीले चाहिँ सबै मात्रै के अरे कन्सुलेट कार्यालयहरूसँग चाहिँ सहकार्य गरेर अनि त्यो चाहिँ फेसिलिटेट गरिरहेको हुन्छ र त्यो एकदमै अहिले राम्रो भइरहेछ हाम्रो एक्चुअली। अब अहिले चाहिँ मात्रै के अरे अब अहिले हामी एकदमै आशावादी छौँ, स्पेसली अब अहिलेको नेपालको एउटा पोलिटिकल डेभलपमेन्टहरू जुनहरू भइरहेछ, किनभने चाहिँ पहिला पहिला चाहिँ एकदमै अनस्टेबिलिटी र भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि कामहरू गर्नुको लागि एकदमै गाह्रो भइरहेको थियो। अब हामी त चाहन्छौँ अस्ट्रेलियाको चाहिँ एकदम हाई लेभलको पोलिटिकल लिडर्सहरू सकिन्छ भने चाहिँ अब के अरे प्राइम मिनिस्टर नै नत्र भने चाहिँ एउटा चाहिँ मतलब के अरे फरेन मिनिस्टर लेभलको नेपालमा भिजिटहरू गराउँ र नेपालको पनि एउटा फरेन मिनिस्टर लेभलको अथवा चाहिँ मतलब के अरे अब प्राइम मिनिस्टर लेभलकै भिजिट अस्ट्रेलियामा गराउँ र यसलाई चाहिँ एकदमै हाम्रो स्ट्रङ रिलेसन गएको हाम्रो अब नियरली 60 इयर्सको रिलेसनसिप हो अनि it's a very strong relationship छ। तर त्यसलाई अझ पनि हामीले चाहिँ मतलब के अरे यसलाई प्रोडक्टिभ बनाउँ भन्ने चाहिँ हाम्रो चाहना हो। अनि त्यसले गर्दाखेरि त्यो गर्नुको लागि चाहिँ एम्बेसी कन्सुलेट हामीले नै रोल खेल्नुपर्ने हो र अहिलेको जुन एउटा पोलिटिकल डेभलपमेन्ट भइरहेछ हाम्रो नेपालमा, त्यसले चाहिँ हामीलाई एकदमै धेरै आशावादी बनाएको छ। किनभने अघि मैले भने जस्तै मतलब के अरे अब हामी कुनै प्रोग्रामहरू मिलाउँछौँ, आजभन्दा पहिला पनि 9 महिना नगरेको होइन, हामी चाहिँ हाई लेभल डेलिगेसनहरू गरौँ भनेर चाहिँ अस्ट्रेलियन गभर्मेन्टको तर्फबाट पनि उनीहरू पनि एकदमै ह्याप्पी भएर गर्ने भनेको। तर त्यो चाहिँ हामीले मिटिङ मिलाउँदा र त्यसपछि चाहिँ त्यो कार्यान्वयन हुन्जेलसम्ममा चाहिँ त्योमा यहाँनिर अब गभर्मेन्ट चेन्ज भइसकेको हुन्छ। त्यसपछि चाहिँ मतलब के अरे अनि उता पनि डिसपोइन्टमेन्ट, हामी पनि डिसपोइन्टमेन्ट, त्यस्तोहरू हुन्थ्यो। तर अब चाहिँ मतलब के अरे एउटा स्टेबल गभर्मेन्ट आयो भने चाहिँ त्यो गर्नु हामीलाई सजिलो हुन्छ भनेर हामीले धेरै आशा गरेका छौँ र एम्बेसी र कन्सुलेट एकदमै हामी अहिले चाहिँ राम्ररी कामहरू गरिरहेछौँ र स्ट्रङ के अरे यो रिलेसनसिप छ हाम्रो।
अब जस्तो टुरिज्मको पनि कुरा आउँछ, अलिकति यति धेरै सङ्ख्यामा आकर्षण छ, अस्ट्रेलियाको पनि आफ्नै विशेषता छ, नेपालको आफ्नै विशेषता छ, यी दुई देशबीच पर्यटन प्रवर्धनको लागि चाहिँ कसरी काम गर्न सकिन्छ?
ज्यू, एकदम एकदमै मतलब अब हुन त मतलब के अब अस्ट्रेलिया र नेपालको एउटा चाहिँ रिलेसन्स नै वास्तवमा के अरे टुरिज्म नै हो। किनभने मतलब के अरे टुरिज्ममा अस्ट्रेलियनहरू नेपालको पहिला पहिला चाहिँ एकदमै ट्रेकिङको लागि उनीहरू आउँथे यहाँनिर। ट्रेकिङ भनेपछि अस्ट्रेलियनहरू they very very interested. अनि अब तर अब अहिलेको पछिल्लो समयमा चाहिँ हाम्रो अब यो अब एम्बेसी त्यसपछि कन्सुलेट पनि एकदमै मतलब के अरे अब प्रोएक्टिभमा काम गर्न थालिसकेपछि त्यसपछि चाहिँ हाम्रो नेप्लिज पपुलेसनहरू त्यहाँ बढिसकेपछि विभिन्न मतलब के अरे अब प्रोग्रामहरू जस्तै हाम्रो नेपाल फेस्टिभल भनेर चाहिँ मतलब के अरे हरेक सिटीमा हामी गर्छौँ। यो विभिन्न कारणले गर्दाखेरि नेपाल एकदमै पपुलर भइरहेछ। त्यसले चाहिँ अहिले चाहिँ अब ट्रेकिङ मात्रै नभएर अरू कल्चरल मतलब के अरे अब टुरिज्म र मतलब के अरे अरू अरू मतलब के अरे अब सिनरीहरू यो त्यसको एउटा चाहिँ टुरिज्म अहिले बढी नै रहेको छ। वास्तवमा के अरे अब हाम्रै नजरमा पनि पहिलाको र अहिलेकोमा एकदम भास्ट डिफरेन्स भएको छ। अब अहिले चाहिँ एकदमै टुरिज्ममा चाहिँ मतलब के अरे सङ्ख्यात्मक उसले पनि एकदमै डिफरेन्ट भएको छ र डाइभर्स किसिमले चाहिँ भएको छ। अहिले चाहिँ ट्रेकिङ मात्रै होइन कि अरूहरूमा पनि।
जस्तो नेपाली कल्चर, किनभने यतिका धेरै नेपाली पपुलेसन अहिले अस्ट्रेलियामा छ र अस्ट्रेलिया आफै पनि अब ग्रोइङ कन्ट्री हो, त्यो हिसाबले हेर्दाखेरि नेपाली कल्चरको प्रभाव चाहिँ अस्ट्रेलियामा कस्तो छ, के छ?
राम्रो छ वास्तवमा, किनभने अस्ट्रेलिया चाहिँ इटसेल्फ आफै नै एकदमै मल्टिकल्चरल सोसाइटी हो। अब अस्ट्रेलियामा चाहिँ झन्डै 260+ नेसनालिटिजहरू चाहिँ आएर बसेको चाहिँ मात्रै के अरे कन्ट्री हो। अनि त्यो 260+ नेसनालिटीको पनि त्यहाँभित्र कति कल्चर हुन्छ, जस्तै भनौँ भने 260+ भनेको इन्डिया एउटा मात्रै गनिन्छ त्यसमा भन्दाखेरि चाहिँ इन्डियाभित्रमा कतिवटा कल्चरहरू छ होइन। अनि त्यसपछि अब नेपाल भन्ने बित्तिकै नेपाल एउटा कन्ट्री हो, तर नेपालभित्रको कति कल्चर छ भनेपछि त त्यहाँनिरको चाहिँ मतलब it's a very very एकदमै मतलब मल्टिकल्चर सोसाइटी अनि it's a very एकदम भास्ट एउटा चाहिँ मतलब के अरे त्यो डिफ्रेन्ट कल्चरले बनेको चाहिँ मतलब के अरे कन्ट्री हो। र अनि अस्ट्रेलियाको पोलिसी मेकर्स लिडर्सहरूले पनि उनीहरूले अहिले चाहेको पनि त्यो मल्टिकल्चर सोसाइटी उनीहरूले चाहिँ एउटा किसिमको चाहिँ एउटा टेस्टको रूपमा चाहिँ अहिले लिइरहेको छ। किन भन्दाखेरि चाहिँ अब जुन अहिले चाहिँ अब संसारभरि विभिन्न ठाउँमा आफ्नै कन्ट्रीभित्र नै जाति जातिको चाहिँ मतलब के अरे लडाइँहरू सारा मतलब के अरे अब त्यो देखिरहेको मतलब के अरे अवस्थामा अब अमेरिकामा चाहिँ मतलब के अरे अब मल्टिकल्चर बनाउने नाममा चाहिँ त्यहाँ जुन किसिमको चाहिँ मतलब के अरे अब त्यहाँ एउटा पोलिटिकल सिचुएसन भइरहेछ, तर अस्ट्रेलियाले चाहिँ एकदमै राम्ररी म्यानेज गरेको छ त्यो मतलब के अरे त्यसरी त्यो एकदमै धेरै कन्ट्रीको मान्छेहरू आएर त्यसरी चाहिँ मतलब के अरे चाहिँ विभिन्न त्यो एउटा मल्टिकल्चर भए पनि त्यसलाई चाहिँ यति राम्ररी चाहिँ म्यानेज गरेको छ। अब कहिले कहिले हुन्छ त्यहाँनिर अब जस्तै मतलब लेबनिजहरूको एकदमै धेरै ठुलो त्यहाँनिर समस्या भयो, अहिले पनि अहिले एक्चुली मतलब अफ्रिकनहरूको एकदमै ठुलो समस्या भइरहेछ, किनभने अफ्रिकन युथहरू उनीहरू चाहिँ मतलब के अरे एकदम यस्तो खालको उनीहरूको त्यो नेचर रहेछ कि उनीहरू चाहिँ मतलब के अरे अब एकदमै धेरै प्रब्लमहरू क्रिएट गर्ने। अब तर त्यस्तोहरूलाई चाहिँ त्यहाँको पोलिसी मेकर र त्यहाँको चाहिँ मतलब के अरे अब प्रशासनले यति राम्ररी कन्ट्रोल गरेको हुन्छ, फोर्स लगाएर हुन्छ कि एडुकेटेड गराएर हुन्छ कि कम्युनिटीलाई नै इन्गेज गराएर हुन्छ कि, जस्तै मतलब के अरे अब नेप्लिज सोसाइटीमा चाहिँ मतलब के अरे समस्या भयो भने उनीहरूले चाहिँ सबै उनीहरूले गर्दैन, नेप्लिज जस्तै मतलब कन्सुलेट अफिसदेखि लिएर अरू सङ्घ संस्थाहरूलाई चाहिँ उनीहरूले चाहिँ मतलब के अरे मिक्सअप गरेर अनि प्रब्लम सोल्युसन गर्छ। त्यसले गर्दाखेरि चाहिँ अनि अब जस हाम्रो नेप्लिज कल्चरलाई नेप्लिज सोसाइटीलाई it's a very positive किसिमले उनीहरूले हेरेको छ।
हजुर, धेरै धेरै धन्यवाद स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अनुभव र धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। गुड।
हामी यति बेला कुराकानी गर्दै थियौँ अस्ट्रेलियाको भिक्टोरिया राज्यका लागि नेपालका अवैतनिक महावाणिज्य दूत चन्द्र योञ्जनको साथमा। आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।